गर्नु भन्नुभयो, त्यो कुरालाई मैले मध्यनजर गर्दै पक्कै पनि यो गीतलाई नेपालीमा ल्याउने छु, बाचा गर्दछु म। नेपाली अघि ईश्वर सरले भन्नुभयो 24 महिनाभित्र बिहे गर्छु भन्ने कुरा पनि यसलाई पनि हो नै भनेर म स्वीकार्छु। हरेक सपना बोकेर छिरेको हुन्छ, तपाईँ हामी पनि विदेशमा छिरेको पनि विदेश पनि अब केही गर्छु केही कमाउँछु भनेर हामी विदेशमा छिरेका हुन्छौँ। हो यो पनि एउटा यो मुगलान भन्ने माथिको यो सानो अक्षरमा लेखेको छोइसङ भन्ने पनि मेरो सपना हो होइन।
आज यहाँसँग कतिलाई थाहा थियो थिएन चाहिँ हिजो हाम्रो फुर्बादोर्जे मोक्तानज्यूको जुन चाहिँ अभिनयमा र उहाँकै आफ्नै लगानीमा र निकै नै हाम्रो परदेशीको युवाहरूलाई चाहिँ मन छुने अनि हाम्रै आफ्नै कथामा बने जस्तो एउटा चाहिँ जुन गीत हिजो रिलिज भएको छ नेपालमा र त्यो भिडियोसँग सम्बन्धित मुख्य व्यक्तित्व यहाँ रहनुभएको कारणले मलेसियामा यो मलेसियामा चाहिँ त्यो गीतलाई चाहिँ लन्चिङ गरेर चाहिँ हामीसँग बसेर यो सँगै उहाँले हेर्ने एउटा चाहिँ योजना बनाउनु भएको छ र त्यो योजना यहाँहरूलाई थाहा थिएन होला र पनि यहाँहरू सबै आइदिनु भएको छ। यहाँहरू सबैलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र आजको यो कार्यक्रमको विषयमा उहाँले नि आफैले नै पनि सबै कुरा बताउनुहुन्छ र त्यसको लागि म हाम्रो फुर्बादोर्जे मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मुस्कान साह्रै मिठो छ मेरो है। सर्वप्रथम सम्पूर्ण लासो ठाकुरलाई भन्न चाहन्छु, यो एउटा परदेशहरूको मनको चाहना भावनालाई एउटा तेर्स्याएर चाहिँ एउटा मुगलान मिलाइयुल भने, मुगलान भने तपाईँ हामीले बुझ्नुहुन्छ, मिलाइयुल भनेको चाहिँ अरूको ठाउँ, परदेश मान्छेको। जब हाम्रो 3 वर्ष अवधि सकेपछि उहाँको आशा टुटिँदै जाँदो रहेछ। यो चाहिँ मैले भोगेको र पढेको, त्यही कारणले गर्दाखेरि त्यसैले समेटेर नै मैले कुमार श्याम आस्याङलाई चाहिँ यस्तो यस्तो कथामा समर्पित होस् आस्याङ शब्दहरू चाहिँ भन्ने चाहिँ उहाँलाई मैले अनुरोध गरेको अनुसार उहाँले पनि त्यही अनुसारले चाहिँ उहाँले लेख्नुभयो, जुन उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हिजो जुन नेपालमा चाहिँ नेपाल तामाङ चलचित्र सङ्घको अध्यक्ष विकु थोकरको प्रमुख अतिथिमा चाहिँ विभिन्न सङ्घ संस्थाका जुन अग्रज व्यक्तित्वहरूबाट चाहिँ हिजो नेपालमा रिलिज भयो। अहिले तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ डम्बु मिडियाबाट। हामी यो भिडियोलाई चाहिँ मुगलान मिलाइयुलाई चाहिँ हामीले यो भनौँ न नेपालको चाहिँ हाम्रो तामाङहरूको चाहिँ सुपरस्टार हिरो अमिर दोङले चाहिँ निर्देशन गर्नुभएको छ। अनि कमेडी कलाकार साथमा कुइसङ रुम्बाले चाहिँ अभिनय गर्नुभएको छ र चर्चित हाम्रो रोशनी उहाँ चाहिँ धेरै तामाङ मात्र नभएर उहाँले नेपाली मुभीहरू पनि उहाँले अभिनय गरिसक्नु भएको छ, चर्चित हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि यो भिडियोको सुट चाहिँ थाइल्यान्डमा, मलेसियामा अनि नेपालमा भएको छ। नेपालमा चाहिँ हामीले मञ्जुश्री पार्क चोबारको डाँडातिर चाहिँ गरेर चाहिँ मसँग टाइम थिएन, एकै दिनमा सकाउनु परेको हुनाले जसो तसो जो सकायो। यसको मेन थिम रहेको छ परदेशमा हामी आएर 3 वर्ष कटिसकेपछि आफ्नो मायालुलाई गाउँघरमा भेट्न नजाँदाखेरि मायालुबाट टाढिने र गाउँघरको चाहिँ मान्छेहरूले चाहिँ हेपचेप गर्ने र कुरा काट्ने जस्ता रहेको छ। योलाई
जुन किसिमको कन्सेप्ट छ यो कन्सेप्टमा नेपालमा खासै बनाएको छैन। कस्तो बन्छ भने नेपाली चाहिँ म्युजिक भिडियोहरू विदेश गएको चाहिँ श्रीमानहरू विदेशका मान्छेहरूसँग रमाएका अनि उता चाहिँ श्रीमतीले घर छोडेर यता चाहिँ होइन घरमा चाहिँ र उठीबास भएको, अब यो घर भाँडिएको, परिवार भाँडिएको, बिछोड भएको यस्तै मात्रै सन्दर्भको चाहिँ जुन भिडियोहरू निक्लिरहेको अवस्थामा यो भिडियो यस्तो किसिमको बनेको छ कि त्यो दुईटा ज्यान हो तर मन एउटा हो हैन, दुईटा चाहिँ त्यहाँ चाहिँ मानिस हो तर त्यो एउटा चाहिँ हृदय एउटा हो भनेर जुन किसिमको एउटा बाचामा बाँधिसके पछाडि श्रीमतीले श्रीमान जहाँ रहे पनि उसलाई पर्खेर बस्छ, प्रेमिकाले प्रेमीलाई पर्खेर बस्छ र त्यो चाहिँ पछि मिलन भएर उनीहरूले चाहिँ घरजम गर्छ। गाउँ घर परिवार त्यहाँ चाहिँ धेरै मान्छेहरूले कुरा काटे तापनि एउटा जुन बाचा छ त्यसलाई बाचालाई चाहिँ जसरी मुठीमा कसिलो गरी हामीले कसैको सामान कसैले निकाल्न सक्दैन त्यसरी नै मनमा कसेर राखेको चाहिँ कथा छ। यो कथाले हामी हरेकलाई चाहिँ यो एउटा आफ्नो बहकिएको मनहरूलाई कस्न सघाउँछ भन्छु म र त्यसरी नेपालीमा यो निकाल्नुपर्छ है भनेर मैले त्यो रिक्वेस्ट उहाँलाई गरेको छु। र त्यही भिडियो अब हेरौँ र यो पछाडि तपाईँहरू केही व्यक्तिहरूसँग हामीले चाहिँ यसको हेरिसके पछाडि प्रतिक्रिया पनि हामीले लिनेछौँ। त्यही भिडियोलाई चाहिँ प्ले गरिदिन म अनुरोध गर्छु।
तिलमुला रोशनी हाल खबर ङा खाली मुबा। ताम ठिक छ कि तिला।
तामाङ भाषा बुझ्छौँ, उहाँहरूले त एकदमै चाहिँ ओरिजिनल जुन चाहिँ कन्भर्सेसन, त्यसै गरी चाहिँ गीतको चाहिँ जुन शब्दहरू बुझ्नुभयो, हामीले पनि तल लेखेको जुन नेपाली भाषालाई हामीले बुझ्यौँ र हाम्रो जो चाहिँ तामाङ भाषा बुझ्दैनौँ हामीले पनि मजाले बुझ्यौँ र त्यति धेरै राम्ररी एउटा चित्रण गरिएको जुन चाहिँ भिडियो छ, यो म्युजिक भिडियो स्पेसली तपाईँ हाम्रो लागि हो है। यस्तै होस्, हामी पनि त्यस्तै रहौँ र हाम्रो घर परिवार पनि जो जो हुनुहुन्छ त्यसरी रहौँ। मलेसिया आउनुभन्दा अगाडि चाहिँ जुन होइन एउटा चाहिँ प्रेम बन्धनमा गाँसिएको जोडीहरू कोही पनि छुट्न नपरोस्, जो चाहिँ विवाह बन्धनमा गाँसिएको छ त्यो जोडीहरू कोही पनि छुट्न नपरोस्, कहिले पनि त्यो किसिमको खबर दुःखद खबर हो त्यो सुन्न नपरोस्, यही विस गर्दै आज यो हामीले चाहिँ भिडियो हेरिसकेका छौँ। र अब भने यहाँ उपस्थित रहनुभएको जो सहभागी रहनुभएको केही एक दिन आफ्नो यो भिडियो हेरिसके पछाडिको चाहिँ अब अनुभव अथवा यो भिडियोसँग सम्बन्धित केही कुरा यहाँहरूले भन्न चाहनुहुन्छ भने यहाँहरूलाई चाहिँ समय दिन्छौँ।
धेरै खुसी लाग्यो, धेरै राम्रो छ, बधाई छ तपाईँलाई है। तर यसलाई विशेष गरी नेपाली भाषामा ल्याउनु पर्छ तपाईँले।
धन्यवाद,
आगामी दिनमा यो भिडियोलाई फेरि नेपालीमा तपाईँले एकचोटि ट्रान्सलेट गर्नै पर्छ,
नेपालीमै भिडियो आउनु पर्यो।
आउनु पर्यो यो।
ओके, ल ल, धन्यवाद, धन्यवाद।
त्यसै गरी हाम्रो अब कलाकार हुनुहुन्छ हाम्रो जगत दोङ आस्याङ।
नेपाल तामाङ कलाकार सङ्घ अध्यक्ष हाम्रो फुर्बा आस्याङले होइन, अब धेरै नेपाल तामाङ गीत सङ्गीतमा धेरै उहाँले होइन योगदान दिनुभएको छ। र यो गीत के छ भने यसमा चाहिँ हामी परदेशीको होइन युवा होइन हामी हाम्रो लागि छमटिया होइन बनाएको धेरै राम्रो छ। यदि यो तपाईँहरूले बुझ्नु भएन होला होइन, तर यो गीतमा चाहिँ यता भित्र मनमा के फिलिङ हुन्छ कि मुटुमा छुन्छ होइन। जुन यो गीतमा जति शब्द छ यसमा होइन, त्यो शब्दसँग उहाँले गर्नुभएको अभिनय धेरै राम्रो छ होइन, उहाँलाई शुभकामना। अझै।
अब मेरो यात्रा क्वाइट धेरै लामो कहानी छ है। अब 2000देखि नै मलेसियामा आउजाउ भइरहन्छु। जस अस्ट्रेलिया मुभ भएको चाहिँ 2018मा हो, जनवरीमा। अनि खुसी लाग्छ आफ्नो होइन, आफ्नो नेपाली दाजुभाइले प्रगति गर्दाखेरि मलाई धेरै नै गर्व लाग्छ क्या। जसले भने पनि, स्पेसली जो पनि होस्, म त नेपाली नै भन्छु।
एकदम
भिडियो एकदमै राम्रो छ, उहाँले एकदम गर्नुभएको छ। पहिलो भिडियो पनि मैले हिजो मात्रै भेटेँ राम्रोसँग उहाँलाई होइन, तर अझै डिपली त म डिटेल चिन्नु भएको छैन होइन। म पनि अझ अस्ति 12 तारिक आइपुगेको, अनि खुसी लाग्छ। अझै प्रगति गर्नुहोस्। जस्तै उहाँ सरले भन्नुभयो, यसमा नै ट्रान्सलेट गरेर ब्याकग्राउन्ड मात्रै तपाईँले भिडियो चेन्ज गर्नु पर्दैन, ब्याकग्राउन्डमा नेपालीमा उ गर्नुभयो धेरै नै राम्रो होला।
कपी गर्नु।
एकदम राम्रो छ। अब भाषामा चाहिँ अलिकता समस्या नै भयो, त्यही पनि एकदम राम्रो चाहिँ ट्रान्सलेट गर्नुभएको छ।
हो, एकदमै एकदमै।
एकदम यस्तै भिडियोहरू चाहिँ तपाईँले बनाउने गर्नुहोला। एकदम मेरो पनि सफलताको शुभकामना छ।
फुर्बा सरको पनि 24 महिनाभित्रमा बिए पनि रिलिज हुने, त्यसको लागि पनि उहाँलाई हार्दिक हार्दिक होइन अब अग्रिम बधाई दिन चाहन्छु।
यो त हार्दिक बधाई, एकदम सफल होस् एकदमै।
र अब अर्को पनि तपाईँहरूले कतिको याद गर्नुभएको छ, धेरै कुरा त नखोल्नु भन्दा पनि खोल्न मन लाग्छ। यो नाम भनेको उहाँको आउने जन्मिने, अब जन्मिने छोरा या छोरी हो, जो पहिलो जन्मिन्छ के रहन्छ सर?
छोइसाङ
छोइसाङ मोक्तान रहनेछ।
फ्युचर प्लानिङ हो क्या पहिला।
तसर्थ यो म्युजिक भिडियो होइन कि यो चाहिँ पुरा उहाँको जीवनको एउटा चाहिँ ग्राफ सहितको एउटा चाहिँ भिडियो रहेको छ है।
धार्मिक हजुर, उहाँको कहानी एउटा भनौँ न सपना
अब त्यो एकजनाको खोजीमा छु भन्नुभएको छ, अस्तिदेखि भ्याकेन्सी खुलिया छ, अब त्यो पनि अस्ति पनि भनेको छौँ, फेरि पनि भन्यौँ। पार्ट अफ जोक्स हो यो चाहिँ, अब यसो रमाइलो पनि हो। र अर्को कुरा के भन्दा उहाँले अब 24 महिनाभित्र चाहिँ बिहे गर्ने फेरि पक्का कुरा हो, यो जोक्स होइन।
हो, एकदम राम्रो छ।
त्यो तपाईँको फेरि अब यो म्युजिक भिडियो छँदैछ होइन, यो त तपाईँ हामीले जुन अघि डेभिड भाइले भन्नुभयो अनि हाम्रो सरले भन्नुभयो नेपालीमा चाहिँ भएको भए धेरै उचित, धेरै राम्रो हुन्थ्यो भन्ने कुरा छ। एकदमै उहाँ ईश्वर सरले पनि हिजोदेखि भन्नुभएको छ म्युजिक एकदम राम्रो छ, यसको हरेक टोनिङ सबै मिलेको छ। यसलाई यो भिडियोलाई माथि फाल्न नलाउनुहोस्, यसलाई फेरि कन्भर्ट गरेर चाहिँ भिडियो नेपालीमा चाहिँ गीत रेकर्ड गर्नु भन्ने कुरा थियो, रेकर्ड गर्नु भन्नुभयो। त्यो कुरालाई मैले मध्यनजर गर्दै पक्कै पनि यो गीतलाई नेपालीमा ल्याउने छु, बाचा गर्दछु म। यो नेपाली यो भिडियो यही हुन्छ, यो भिडियोलाई चाहिँ नेपालीमा ल्याउने। र अघि ईश्वर सरले भन्नुभयो 24 महिनाभित्र बिहे गर्छु भन्ने कुरा पनि यसलाई पनि हो नै भनेर म स्वीकार्छु। जुन हरेक सपना बोकेर छिरेको हुन्छ, तपाईँ हामी पनि विदेशमा छिरेको पनि विदेशमा पनि अब केही गर्छु केही कमाउँछु भनेर हामी विदेशमा छिरेका हुन्छौँ। हो यो पनि एउटा यो मुगलान भन्ने माथिको यो सानो अक्षरमा लेखेको छोइसङ भन्ने पनि मेरो सपना हो होइन। यो थाहा छैन होइन, यो गीतहरूमा लेखेको हुँदैन। यो हामी हाम्रो टर्काको पानी जस्तो जीवनलाई आज जान्छ भोलि म आज छ भोलि छैन, मेड इन चाइना भन्ने कुरा जस्तै छ। तसर्थ यहाँहरूले धेरै धेरै के अरे हौसला दिनुभयो, माया ममता दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद हाम्रो ईश्वर सरलाई भन्दै अब यसलाई इन्टिङ भोकल घोषणा गर्दै लट्टु खुवाउने अब
अझै केही गर्नु छ, यो त सुरुवात मात्रै भइरहेछ, आखिर त नटुङ्नु।
र अब यो कार्यक्रम सिद्धिएछ। अब आजको यो कार्यक्रम समापन भए। अन्तिममा यो भिडियो सिद्धिसकेपछि पनि त्यो भिडियोको थोरै थोरै कुराहरू नराम्रो भयो भने मिठो मुखबाट मिठो कन्यालाई खुवाउनुपर्छ भन्छ। हाम्रो एउटा बहिनी छ, बहिनीलाई खुवाउनु पर्यो सुरुमा।
हो, लेडिजबाटै।
त्यो खाइहाल्नु बहिनी।
ठुलो रहेछ कि ठुलो रहेछ।
लड्डु खानै पर्ने हो त हामीले।
यो पनि के अरे यो हुँदैन है सर, हुँदैन भाइ।
ल धन्यवाद, धन्यवाद।
100 वर्ष होस् भन्दा यो आज।
धन्यवाद।
सकेसम्म कोसिस गर्छु प्लेन।
एउटा।